गाउँघरको समस्यालाई उजागर गर्दै, गाउँघरको समस्यालाई उजागर गर्दै, कुरीतिर कुसंस्कारलाई तलतिर झार्दै, आयो है आयो दही चिउरे, उता पनि ठिक्क यता पनि ठिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क। दही चिउरे दही चिउरे दही चिउरे दही चिउरे।
दही चिउरे।
मेरो पछि लाग्ने पनि धेरै थिए। अब म पनि मान्छे नराम्रो त कहाँ छु र, क्या पाएँ भने त फिल्म पनि खेल्छु नि म।
ए हो र, म खेलाइदिउँला नि बिस्तारी बिस्तारी।
हुन्छ, तपाईँ हिरो म हिरोइन भइहाल्यो नि।
भइहाल्छ।
हाम्रो फिल्म त हिट हुन्छ होला है हामी खेलेपछि त।
माया पिर्ते फिल्म त्यसै हिट भइहाल्छ।
भन्न त मलाई कति माया गर्छौ?
यति धेरै गर्छु नि अनि सबैभन्दा धेरै गर्छु।
हो, म पनि धेरै गर्छु नि है। भोलि पर्सि हामी तपाईँ र म बिहे गरेपछि नि हाम्रो छोराछोरी नै हामी जस्तै हुन्छ होला है।
भइहाल्छ नि त्यस।
हाम्रो बिहे चाहिँ कहिले गर्ने अब?
अब छिटै गर्नुपर्छ, अब छिटै सल्लाह गरेर गरिहाल्नुपर्छ।
ए, तपाईँको नि जब छँदैछ, मेरो नि जब छँदैछ, हामीलाई त पुगिहाल्छ नि, पछिको कुरा भने पछि हुन्छ नि।
भइहाल्छ नि त्यसो गर्दा पनि।
अब घुम्न चाहिँ कहाँ जाने अब?
जानुपर्छ बिस्तारै नयाँ नयाँ ठाउँतिर।
है यो स्याटरडे अब यस्तै भइहाल्यो, अर्को स्याटरडे त नभए मुभी हेर्न जाने है।
मलाई त तिमी फिल्मभन्दा पनि तिमीलाई हेरिरहँ जस्तो लाग्छ, फिल्म पनि के हेर्न गइराख्नु।
म पनि हिरोइनको बहिनी त नि, म हिरोइन भन्दा कम छु र।
ए हो र, त्यसो पो। म पनि अब तल कामतिर हिँडेको, अब तिमी पनि कतैतिर हिँडेको होला। जाउँ अब कामतिर गर्नुपर्छ, काम पनि हेर्नुपर्छ, जाउँ।
काठमाडौँमा बस्ने भन्नुभएको छ, जब गर्ने भन्नुभएको छ, मभन्दा राम्रो केटी भेट्यो
पखन तिमीहरूलाई
होइन नि, त्यसरी छोडिहालेर त जाँदिनँ नि।
मैले त माया लाउन पाएको छैन, यिनीहरू त बडा जोडी भएर पो जमेर बसेछन् पख्न सालेहरू।
होइन। अब काठमाडौँ गइसकेपछि त राम्रो राम्रो देखेपछि त मन चेन्ज हुन पनि सक्छ नि त, मलाई पनि भन्नु त।
होइन होइन, त्यस्तो हुँदै हुँदैन नि, म त तिमीलाई नै माया गर्छु, धेरै गर्छु, पनि हेर्नुपर्छ, जाउँ।
हो, कति धेरै माया गर्नुहुन्छ है मलाई। हुन्छ, म नि घर जानुपर्छ, अबेला भइसक्यो।
बाई।
बाई।
पाटली, तिमी कहाँ हिँड्यौ?
हजुर, म घर जान लागेको दाइ।
होइन, तिम्रो पारा त अलि ठिक देख्दैन नि म त। त्यो मैतेसँग ल बसेको थियौ त अस्ति त। के हो, कुखुरा चोरसँग जाने मन छ क्या हो तिम्रो?
होइन, त्यो त्यस्तो छ र त्यो मैते दाइ?
ओहो, त्यो कम्तीको छ, कुखुरा चोर छ, पाला परे त भैँसी पनि चोर्ने खालको मान्छे हो
अबे मैते त्यस्तो छ र दाइ?
त्यो, थाहा छ?
होइन दाइ, मलाई माया गर्छु भन्थ्यो।
गर्छु भनेर हुने माया होइन नि त, माया त मनदेखि हुनुपर्छ। मैले तिमीलाई कति माया गर्छु त्यो त थाहै पाएको छैनौ नि तिमी त।
होइन, मसँग बिहे गर्छु भनेर कसम खाएको छ मैतेले त। होइन, त्यस्तो त थिएन मैते, त्यति सोझो देखिन्छ।
सोझो म भन्दा सोझो ऊ देखिहाल्यो। अब सम्खारे गर्नु, विचार गर्नु, मैले पनि माया गर्छु तिमीलाई, फेरि भेटौँला। अलि ध्यान दिनु, त्यो कुखुरा चोर हो है।
ए, त्यो त्यस्तो पो छ पक्रास त्यसलाई। मेरो मैते त त्यस्तो थिएन, पक्कै यो दैचिउरेले केही गडबड गर्यो।
अब यो पाटलीले त फसाइयो जसो तसो, अब यो मैतेले कसरी भट्काउने हो? यसलाई पख्न, यसलाई पनि भट्काएरै छाड्छु। हो मैते त यहाँ पो रहेछस्, कता आइदिस्?
ए म अफिस गइकन आएको, के काम परेर खोजिस् हौ?
त्यो छ नि एउटा केटी, त्यो पाटली भन्ने, त्यो केटी अलि ठिक छैन है केटा।
किन हौ पातली, किन त्यो के भएर त्यस्तो?
एक दुईवटा बच्चा त मेरै अपरेसन गरेर फालेछ, कुरा बुझेछस् नि?
होइन मेरी पातली त्यस्ती छैन हौ, नढाँट्नु त्यो केटी।
मेरो विश्वास लाग्दैन तँलाई?
होइन त्यो केटीले त मलाई माया गर्छु भन्थ्यो।
माया त माया नै हो नि, मायाले तँलाई त्यस्तो हुँदैन नि त।
होइन हौ पातली त्यस्तो छैन हौ, मेरो पातली त नभन्न त्यस्तो।
तेरो पाटली अब कतिजना केटासँग लभ पार्दै हिँड्दै माया लाउँदै हिँड्दै गरेछ तँलाई थाहा छ।
होइन होइन होला।
हुन त केटा त फेरि धेरै गाउँमा पनि बसेको छैनस्, त्यही भएर थाहा हुन अलि बेलैमा होस पुरा केटा, अरू म भन्दैन, त्यो त याद गर, म चाहिँ लागेँ अहिले, बुझिस्?
ल ल भोलि भेटौँ।
के को भेट हुनु भोलि म हुन्न जा।
दही चिउरे,
ओहो घैँटे त कहाँ हराइस् यत्रो दिन, तँलाई खोजिरहेको थिएँ मैले।
के गर्नु, यस्तै हो गाउँघरको खेती किसानको लागि। म त उता बेसीतिर गएको थिएँ क्या, म त मकै हेर्न।
म त तँलाई खोज्दै खोज्दै हिँड्दा त्यो मैते र त्यो पाटली छ एउटा, पुरा तिनीहरू बसिरहेको थिएँ, अलि गडबड गडबड देखिरहेको छु।
ओहो के गर्यो तिनीहरूले त्यस्तो नराम्रो?
गर्ने नमिल्ने खालका पनि तिनीहरूले गरेछन् कि गरे गरे।
गर्यो। ओहो हामी चाहिँ किन त त्यस्तो सोझो,
हामी खासमा नभएको बोका चाहिँ हो क्या हो,
हामी मात्रै हो त्यस्तो सोझो,
हामी त अति सोझो नि, सोझो बोका
हाम्रो त छैनै क्या है।
छन् त छ। अब त्यो यस्तै हो होइन, त्यो अब मेरो भिनाजु जार खाएर त्यस्तै गर्नु भएको रहेछ, दिदी पनि माइत आउनु भएको छ।
ल हेर,
भिनाजु खै केटीसँग हिँड्नुहुन्छ अरे, त्यस्तै खबर आएको छ यतातिर।
कतै भिनाजुले त पट्याएन त्यो पातालीलाई।
पाटलीले होइन, पाटलीसँग त्यो मैते हिँडिरहेछ कि, कुरा पनि कस्तो नबुझ्या तैँले यार।
ए ए ए बल्ल बुझेँ। त्यसो भए अब के गर्नु पर्यो मैले?
मलाई त्यो पाटली मन पर्यो यार घैँटे, जसरी भए पनि त्यो पाटली मलाई यसो मिलाइदिनु पर्यो यार घैँटे, त किनकि कुरा जानेछस् के।
ए ल ठिक छ।
तर यो टोपी साला यस्तो लाउँछस् यार।
ए तेरो नरे यार, अर्का यो
ल राख फेरि।
सबै गरे टोपी चाहिँ नजिक है।
ल ठिक छ, गल्ती भइहाल्यो, माफ ल तँलाई। अब यसो गर्नु पर्यो होइन, अब तिज पनि आइसक्यो, मेरो त दिदी पनि आइसक्नु भएको छ, लिन जाउँ भने अब आउनु भएन, पछि आफै भागेर आउनु भएछ, भिनाजुले पिट्नु भएछ, जार खानु भएछ होइन।
आयो है।
अब यसो गर्नु पऱ्यो, दिदी तसँग बिहे गरिदिनु पऱ्यो यार, के गर्छस् पाल्छस्?
हे तेरी ल राम्रो छ, मेरो त जागिर नि राम्रो छ नि त फेरि।
फेरि त पनि जार खाइस् भने त फेरि म झुन्डाएर मारिदिन्छु नि, तँलाई थाहा छ म खतरा मान्छे हो, म जस्तो मूर्ख गाउँमा।
होइन जार खाएको छैन मैले है।
ल
मैले एउटा दही चिउरेको एउटा कुरा चाहिँ सुनेको थियो, आखिर के अरे त्यो मर्या मान्छेलाई मात्रै मार्ने काम गर्छ भन्ने कुराहरू सुनिरहेको थिएँ क्या। मान्छे त राम्रो छ अरे, एकदम बलियो छ भन्दै थियो गाउँको केटाहरूले पनि।
हेर, वास्तवमा त मेरो भिनाजु हुने हो नि, त्यही भएर सम्मान गर्न सिक, नत्र होला।
हो हुने हो।
ल रिस नि उठ्यो, ल हुन्छ फेरि भेटौँला घैँटे, अहिले जाउँ है त।
ल बाई।
टुपे फाले हो।
ओहो बर्बाद भयो यार, त्यही एउटा टोपी थियो त्यही पनि दही चिउरेले च्यातिदियो। अब के लाउने, भोलिबाट लाउने कुरा छैन, म के लाएर हिँड्ने होला बाहिरतिर। बर्बाद भयो यार।
दही चिउरे,
होइन है रुबी, त्यो आजभोलि त्यो पारीको त्यो पातली छ नि गैरा गरे, त्यो पातली छ नि आजभोलि त्यो अलिकति माथि त्यो मैतेसँग हिँड्छे, अनि खेतमा पनि सँगै देख्छु, बाटोमा पनि सँगै देख्छु, बजार पनि सँगै देख्छु, हात समातेर हिँड्ने हुन्छन्। के हो तिनीहरूको पारा यस्तो?
लाज नभएको नकाचार त भइहाल्यो नि, अनि त्यस्तै गर्दै हिँड्छ, खै के भन्नु अब।
अचम्म लाग्छ। त्यसको कारणले गर्दा हाम्रो गाउँ समाज पनि बिग्रिन्छ क्या।
बिग्रिनु भयो, बिग्रिनु भयो।
अनि खै कता कता बस्ती रे, पहिला त कता काठमाडौँ कता कतातिर बस्ती रे, अनि हाम्रो गाउँमा आएर सिकाउने भए हाम्रो छोरी दिदी बहिनीलाई।
जाम भयो अरूको कुरा काटेर के गर्नु, बाई।
ल अब जान, अर्का कुरा काटेर के गर्ने।
दही चिउरे।
अनि कता हिँड्यो बहिनी?
हजुर दाइ, म माथितिर गएको थिएँ गाउँतिर, अब उता घरतिर फर्किँदैछु।
होइन के हो, तिमी त कुराकानी गरेर बसिरहेको छौ।
पारी त्यो रुबी भेटेको थिएँ हाम्रो घरदेखि तलतिरको, त्यहीसँग कुरा गरिरहेको थिएँ। आजभोलि त दाइ पाला त्यो पारीको पातली सुन्नुभयो, त्यो मैतेलाई चिन्नुहुन्छ?
चिन्छु नि मैतेलाई।
त्योसँग हेर्नु खेतमा पनि सँगै देख्छु, अनि बाटोमा पनि सँगै देख्छु, बजारमा पनि। के हो तिनीहरूको पारा?
ओहो होइन, अब जे जस्तो होस्, जस्तो सुखी होस्, जे भए पनि जस्तो भए पनि अरूको कुरा काट्नु उचित छैन। जे सुखी गरेर हिँडुन् होइन, कुरा नकाटाएर जमाना ठिक छैन, फेरि तिमी पनि फसौला।
होइन, को पर्छ र त तपाईँको मैते?
होइन, जो जस्तो परे पनि, जे परे पनि, आफन्त परे पनि, बिरानो परे पनि कसैको कुरा काट्नु उचित होइन।
सुहाउँदैन नि त त्यस्तो गाउँ समाजमा।
अब सुहाउँदैन भनेपछि के गर्ने? एक दुईचोटि देखेछौ होइन, एक दुईचोटिलाई छोडिदेऊ, यी कुराहरूलाई नउठाऊ होइन। अब त्यसपछि यस्तै अवस्थामा देखिएछ भने विचार गरौँला नि त, यी कुरा गर उचित छैन, अहिलेलाई छुटौँ, पछि पछि कुरा गरौँला। फेरि भेट हुँदै गरेछ, दुर्व्यवहार काम गरेछ, कसैले असर पुग्ने काम गरेछ भनेपछि त्यो बेला हेरौँला है त।
हुन्छ हुन्छ।
लौ जाऊ नानी।
नानी अनि के गरिरहेको छौ, बसिरहेको छौ त खेततिर?
ए दाइ बसिरहेको छु,
म पनि यसो खेत हेर्न आएको। अनि धनी नानी के छ त खबर तेरो?
सबै ठिकै छ दाइ, के हुने र?
म त अब आजभोलि अलिकति टेन्सनमा छु, अलिकति रक्सी नखाई ठिकै हुँदैन, अब के गर्नु, म त रक्सी खानु।
ओहो, धेरै रक्सी खानु हुँदैन दाइ, अस्ति त खेतबारीमा देख्थेँ तपाईँलाई।
अब
हिजो अरूको कुरा काटेर हिँड्थिस्, आज तेरो यो गति पक तँलाई म जानेको छु पक।
हजुर
पेन्सन पनि पकाइयो, यहाँ गाउँमा आएर यसो तरकारी पनि लगाउन थालेँ, बुढी पनि बिहा गरेँ हेर नानी, अब के गर्नु, यता गरे पनि भएन उता गरे पनि भएन, अन्त्यमा गएर टेन्सनै टेन्सन भयो।
हजुर, त्यही त,
म रक्सी खाएर धेरै बिग्रिएँ नानी, अब कसो गर्ने अब,
रक्सी नखानु दाइ।
यता जाँदा उता जाँदा पनि जदिया जदिया आयो जदिया भन्छ, के बुढी पनि कहाँ गई, खेत के कस्तो भइरहेछ हेर्न पनि पाएको छैन, जाने हो हेर्न अब
होइन, कसैले सम्मान पनि गर्दैन, ती तपाईँका दाइ भाइहरूले त्यस्तो राम्रो गरेर बसेछन्, यस्तो गर्नु हुँदैन है।
फेरि। अब ए दाईहरू त धनी भयो, घर किने काठमाडौँमा, अब हुन त म पनि पेन्सन पकाएर आएको हो, तै पनि के गर्ने यस्तो भन नि।
हजुर,
अब खेततिर लाग्छु फेरि, अब तरकारी खेती गर्छु, राम्रो राम्रो आम्दानी गर्छु।
राम्रोसँग खेतीपाती गर्नु, जाँड रक्सी खाने होइन। अनि
अब छोडिदिन्छु नानी, मैले रक्सी सक्सी छोडिदिन्छु, खाँदैन धेरै।
त्यही त,
अनि तिम्रो खबर के छ त भन न अरू।
मेरो त सबै ठिक छ दाइ, के हुने र, अब खेत गोड्ने बेला हुन लाग्यो मेरो पनि।
ल ल नानी, यसो सघाउनु पर्छ है मलाई पनि, खेत के कस्तो भइरहेछ अब जान्छु आज गएर म हेर्छु खेततिर, यसो बारीतिर जान्छु, पानी सानी लगाउँछु है।
हुन्छ दाइ हुन्छ। हजुर, तर रक्सी सक्सी केही नखानु दाइ।
ल त नानी, अब छु त धेरै के कुरो बनाउनु होइन, फेरि अर्को भेटमा कुराकानी गरौँ।
हुन्छ दाइ, हुन्छ
मलाई अलिकति खेत गोड्दाखेरि सहयोग गर्नुपर्छ है। ल नानी, अब जानु पर्यो।
हुन्छ हुन्छ ल।
नमस्कार। के सर नै भन्नु पर्यो।
के छ? त त एकदमै अस्ति केटीसँग सँगै बसेको देखेँ, हिजो अस्ति मलाई सम्झाउने गर्थिस्,
यो गाउँका मान्छे पनि के बा हुन् के बा हुन्, आफ्नो यहाँ बुढी भागेर गएर टेन्सन भइरहेछ, तैँले केटीसँग बसेकै कुरा, त्यो नानीले खेतमा पानी लगाउन आएको रहेछ, यसो बसेर दुई चारवटा कुरा के गर्न पाएको थिएँ, फेरि बसेको देखिहालेँ जस्तै।
त्यो बसेको भन्छस् तैँले। हेर हलदारे, तेरो कुरा धेरै गाउँमा फैलिसके हेर नराम्रो तालले, तर गाउँलेहरूले त्यसै नदेखिकन नभइकन त कुरा काटेनन् होला।
पहिलेको भन्दा अहिले म धेरै बिग्री छु दले हेर। पेन्सिङ पकाए गाउँमा आएँ, तरकारी खेती यसो खेतमा रोपाइ सोपाइ गर्न थालेँ, बुढी पनि बिहा गरेँ, टेन्सन भयो, रक्सी पिउन थालेँ, यता जाँदा पनि जदिया भन्छ, उता जाँदा पनि जदिया भन्छ, हेर त कपडाको हालत अहिले यस्तो
हलदारे तेरो पैसाको लागि धेरै पछि परे होलान् त्यो केटी होइन, त्यो भएर पछि नलाग, त्यो छोड्देल छोड्देल।
हुन त। हजुर हजुर। ल त दले, त्यो कुरा सबै छोडिदे, म त अहिले टेन्सनमा छु यार, मेरो त बुढी पनि घरमा छैन यार, खेत रोपेरै भागेर गयो।
टेन्सनमा छु भनेर अरूको बुढी पछि नलास्ने फेरि अर्धाले कुरा बुझेछस्?
ल ल ल जाम जाम, उतैतिरै जाम।
ल छुट जाम ल।
खतम छ डले, जिन्दगी खतम छ, बिहा गरियो, घरजाम गरियो,
अब के गर्छस् त हलदारे, अब यस्तै हो।
अब जिन्दगी भन्ने यस्तै रहेछ। हामीसँग संसार कति माथि पुगे हामी त।
ए पुग्न दियो, अरूको देखेर के गर्ने?
अनि डले यार अब छुट्ने टाइम पनि भइसक्यो, आउँदा आउँदै बाटो पनि अब त उता जाने होस् म यता जाने हो, तसँग एउटा दुःख बिसाउनु पर्ने थियो।
हुन्छ। के दुःख त्यस्तो के थियो?
बुढी अब तिस आयो भनेर खेत त्यसो रोपाइ सोपाइ गरेर भागेर गएछ, घर नै सुन्न भयो, घरमा भैँसीहरू भोकभोकै छन्, अलिकति लिन जाने, बर्खाको बाटो अलि जङ्गलको बाटो, ससुरा हजुरले के भन्ने हो, यसो सब सहयोग गर्थिस् कि भन्ने आशा लाग्थ्यो।
ए हुन्छ जाउँला, अब के गर्ने, म पनि घरको यसो घरको चाँजो माँजो मिलाउँछु र यसो फुर्सद मिलाएर जाउँला नि त है।
तेरो फुर्सद के कस्तो छ होइन? घरकी बुढीसँग यसो सरसल्लाह गरेस्, मलाई यसो सपोर्ट गरे तिहार, म बरु रक्सी खान आजै देखेर।
ए हुन्छ हुन्छ।